नेकपा एमालेको 11औं महाधिवेशनमा युवा संघ नेपालले कम्तीमा 50,000 युवा काठमाडौँमा उतार्ने घोषणा गरेको छ। युवा संघका अध्यक्ष क्षितिज थेबेले दिएको जानकारी अनुसार मंसिर 27 गते हुने महाधिवेशनको उद्घाटन सभामा युवाहरूको उल्लेख्य सहभागिता बढाउन संघले विभिन्न वडा, जिल्ला, पालिका र प्रदेश कमिटीहरूलाई अनिवार्य रूपमा युवाको सहभागिताका लागि उत्प्रेरक परिचालन गराएको छ। थेबेका अनुसार काठमाडौँ र ललितपुरका 61 वडाबाट 100 जनाका दरले 6100, उपत्यकाका अन्य 19 पालिकाबाट 1000का दरले 19,000, उपत्यका बाहेक बागमतीका 10वटा जिल्लाबाट 1500का दरले 15,000 युवा जुटाउने युवा संघको तयारी छ। यसैगरी महाधिवेशनमा कोशी प्रदेशबाट 4000, मधेसबाट 4000, गण्डकीबाट 3000, लुम्बिनीबाट 2000, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट 500का दरले 1000 युवा जुटाउने युवा संघले जनाएको छ। संघका अध्यक्ष थेबेले भने, हामी टाउको गनेर नै 50,000 युवा कार्यक्रम स्थलमा उतार्छौं। यसका लागि हाम्रो संगठनका सबै कमिटीहरू परिचालन गरेका छौं। एमालेको 11औं राष्ट्रिय महाधिवेशन मंसिर 27 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशन उद्घाटन भक्तपुरको सल्लाघारी स्थित तिनकुने मैदानमा हुने एमाले जनाएको छ।